गर्नु भएन यो। नमस्कार, हामी लड्नेछौँ न्यायका लागि। हामी अब आज यो कोर सभा आज बानेश्वरमा भएको छ, तातो घाम छ। रवि दाईका लागि भन्दा पनि रवि दाईमाथि सरकारले पूर्वाग्रही गर्यो। एकजना नागरिकले बोलिरहँदाखेरि यो सरकार खुट्टा भाँच्छ, एकजना रवि दाईले बोलिरहँदाखेरि झुटो आरोप लगाएर हाल्छ। के यो सरकार 3 करोडको हुन सक्छ? यो सरकार सिर्फ अरिङ्गालको हुन सक्छ। आग्रह छ तपाईँलाई, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, धमिलो पानीमा ज्ञानेन्द्रले माछा मार्यो भनेर तिम्रो अरिङ्गाल पठायो। धमिलो होइन, साबुन र पानी फिजाले ठाउँमा पनि माछा मार्न मलाई आउँछ। एक दिन भनिहाल तिम्री आमालाई अहिले फोन गरेर जसले होलीवान खाइथिन्। नेपालका नागरिक चुप्प अब लाग्दैनन्। होलीवान खाएकी आमाका घरमा शरण लिनु पर्ला, होसियार हुनुहोला। हामी शान्तिपूर्ण भेला हुँदाखेरि उहाँले अस्ति भन्नुभयो, संसदमा गएर अस्ति भन्नुभयो, उहाँले अस्ति संसदमा गएर भन्नुभयो हामी चुप्प लाग्यो, संविधानलाई प्रयोग गरेर सबैलाई जेल हाल्छु भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई जेल हाल्छु संविधान प्रयोग गरेर। तपाईँ भएको छ, होली वाइन खानुभएको छ। नेपालको संविधानले भन्छ कुनै पनि नागरिक प्रधानमन्त्री मन्त्री या कसैले धर्म प्रचार प्रसार र धर्मको प्रचार गर्यो भने उसलाई 5 वर्ष जेल 1 लाख। अर्को कुरा भन्छु, चुप्प लागेर बसेका छैनौँ, हामी पनि संविधान प्रयोग गर्छौँ, टाढा जाँदैनौँ। विषादीयुक्त तरकारी बेच्ने मान्छेलाई 5 वर्ष छ। त्यो तरकारी खड्ग प्रसाद ओलीज्यू हजुरले बेच्नु भएको छ, मन्त्री परिषदले निर्णय गरेको छ। केही समय र कानुनी कटघरामा नखुज। चितवनमा तपाईँको आगो सर्क्यो, चितवनमा मान्छेहरूले महानगरकी मेयर साहबले स्लिपिङ ट्याब्लेट खाएर सुतेका छन्। रवि दाईलाई चारवटा कुरा जोड्छु म तपाईँलाई। पहिलो कुरा त त्यो हत्या कि आत्महत्या अहिले छ, रवि दाईलाई जबरजस्ती फसाइएको छ। दोस्रो कुरा त्यो भिडियो जो बजारमा छापी आएको छ, नेपाल प्रहरीले पनि पत्रकारिता गर्छ, पत्रकारिता गर्छ भने सर्वेन्द्र खनालज्यू आइजिपी होइन, नेपाल पत्रकार महासङ्घको अध्यक्ष भन्नु। जबरजस्ती सब भिडियो देखाउन हुँदैन भने होइन, मैले त्यो भिडियोको डिजिटल ल्याब, त्यो भिडियो कि त भन्नु पर्यो शालिग्रामको त्यहाँ ठाउँमा प्रहरीभन्दा अगाडि त्यो भिडियो खोज्ने पुगेको थियो भने त्यो भिडियो खोज्न हतकडी हालेर छानबिन गर्नुहोस्, होइन भने त्यो भिडियो कहाँबाट आयो? दोस्रो कुरा मुद्रिकाको तपाईँको डाटा आएको छ अहिले बाहिर, कतिखेर हत्या, कतिखेर कसैले खुट्टा भाँच्यो भन्छ, कसैले चुकुल फुत्कालो भन्छ। यो के नाटक हो? हामी नेपाली जनता न्याय माग्छौँ, अरू केही मागेका छैनौँ। न्याय दिन सक्दैनौ त अरिङ्गालो देश छोड, हामी छोडाउँछौँ तिमीहरूलाई। हामी सिर्फ न्याय पनि मागेका छैनौँ। आज रवि लामिछाने को हो भन्छन्। अस्ति चितवनमा एकजना पत्रकार रवि लामिछानेका पछाडि किन भन्नुभयो? मैले आग्रह गरेँ, तपाईँ रवि लामिछानेको बराबर काम गर्नु न, 10,000 होइन 10 करोड मान्छे तिम्रा पछाडि लाग्छ। रवि लामिछाने हो जहाँ अख्तियारका कर्मचारीहरू तास खेलेर बस्थे टोलो टोलो, काहीँ भ्रष्टाचार एउटा क्यामेरा बोकेर गएर त्यसको पर्दाफास गर्ने व्यक्ति रवि लामिछाने हो। विदेशमा बेचिएका छन्, लाखौं युवाहरूलाई वैदेशिक रोजगारका नाममा ठगी गरेर मान्छेलाई पठाएको छ। लागेर म्यान पावर कम्पनी जान्छ, एकजना वैदेशिक रोजगार विभाग जान्छ, एकजना परराष्ट्र मन्त्रालय जान्छ, फोन गर्छ। एन्टी ह्युमन ट्राफिकिङ भन्ने अहिले नेपाल पुलिसको एउटा ब्युरो छ। यस्तो एसपी साहब, एसएसपी साहब, मेरो भाइ कतारमा फस्यो, दुबईमा फस्यो, प्लिज मलाई बचाइदिन भन्छ। त्यो हेरेर बस्छ, त्यहाँ पुगेर उद्धार गर्छ। त्यो हो रवि लामिछाने। भनेर हुन्छ, हामी पत्याउँदैनौँ तिमीहरूलाई, जति ठुला कुरा गर, सरकारको कानुन भन्दा माथि विदेशमा मर्छन् त यो सरकार लेखाजोखा गरेर लगाउँछ। मरेका लासमाथि कर लाउनेलाई, पैतृक सम्पत्तिमाथि कर लाउनेलाई, लुटतन्त्र मचाउने मात्र होइन नि सिरिप छयाहरूलाई अब यो देशमा नागरिकले रवि लामिछाने को हो केका लागि आयो भनेर बडा कुरा गर्छन्। जहाँ कसैको अन्याय हुन्छ, जहाँ कसैको रेप भएर बिचारी त्यो बहिनी चुप लाएर बस्थे, बाबाआमाको डर मान्छ, प्रहरी जाउँ घुस्काएर उल्टै त्यहाँ पुगेर त्यो बहिनीलाई न्याय दिनलाई अगाडि बढ्नुभयो त्यो रवि लामिछाने। तपाईँहरू ढुक्क हुनुहोस्, खुट्टा भाँचे यिनीहरूले आज रवि लामिछानेलाई लगिरहेछन्। यदि हामी चुप्प लगाएर बस्यौँ भने भोलि अर्कालाई यी विदेशीबाट सञ्चालित हुन्, किनकि 12 बुँदे सम्झौता दिल्लीमा भएको दाङमा होइन। त्यही भएर यिनीहरूको उद्देश्य जसरी पनि विदेशीलाई खुसी बनाउने हो। मिडियाका साथीहरू आएर अस्ति एउटाले दुखेसो बोक्दै थिए, बाबा प्रतिशतभन्दा सेयर विदेशी लगानी छ त कहाँबाट आउँछ? किनकि नेपाल विदेशीले चलाउन थाले। हामी भन्छौँ यही देशमा जन्मेको माटो, यही देशको कानुन। आज रवि लामिछाने थुने, हिजो मेरो खुट्टा भाँचे, भोलि कुलमान घिसिङ र महावीर पुनलाई पनि यिनीहरूले चुप्प लाएर बस्दैनौँ। सरकार यस हुन्छ। अस्ति तपाईँले भन्नुभयो दुई चारजना मान्छे गएर घर घरमा तपाईँको प्रहरीले कुट्यो, फोटो भिडियो सबै छ मसँग, ढुक्क सर्वोच्च मुद्दा ठोक्छौँ ती अफिसरका विरुद्धमा। एक एक रगत र पसिना, यो चप्पलदेखि जन्मदेखि मृत्युसम्म कर तिरेर तिमीहरूलाई पाल्छौँ हामी। मेरो सुरक्षा दिएर तिमीहरू आएर को हुन् तिमीहरू? त्यही भएर आग्रह छ, भोलि हामी जाने नजाने जाने भए हात उठाइदिनु होला। शान्तिपूर्ण रूपमा एकजुट भइदिनु होला र हामी शान्ति चाहन्छौँ। के चाहन्छौँ? गौतम बुद्धका देशका नागरिक हौँ हामी, कसका नागरिक हो? त्यही भएर अब शान्तिपूर्ण रूपमा अगाडि बढौँ र यो सरकार पाखुरासँग डराउँदैन, पाखुरा आएका छन् यिनीहरूले। शान्तिसँग डराउँछ। शान्तिपूर्ण बसौँ, राज्यका एकछिन लास्टमा जाँदा जाँदै भन्छु, रवि दाई, रवि दाई, निर्दोषमाथि, निर्दोषमाथि, निर्दोषमाथि रिहाई गर, निर्दोषलाई, निर्दोषलाई, दोषीलाई। कंगारू होटलको मालिक कहाँ गयो बाबा? चौधरी थुना रहेछस्।